नमस्कार। मेरा पाठहरू यहाँहरूले मन पराइदिनु भएको छ, म प्रसन्न छु। मन परेको छ भने धेरै ठाउँमा पठाइदिने पनि गर्नुहोला, सम्झाएको मात्रै हुँ। नेपाली भाषा बचाउनुपर्छ तपाईँहरूले र मैले। मैले त जति सक्नु गरिसकेँ, अब यहाँहरूको पालो। अब सम्पूर्ण दायित्व यहाँहरूको काँधमा सुम्पिएको छु मैले। यसकारण कुनै चित्त नबुझेको कुरो छ भने लेख्ने गर्नुहोला, म यथासम्भव समाधान दिने प्रयत्न गर्नेछु। मेरा कुराहरू बिना तर्कका, बिना प्रमाणका छन् भने मान्नुपर्छ भन्ने छैन। मेरा कुरा पनि यहाँहरूले खण्डन गर्न सक्नुपर्छ। म आफै अगाडि डा र प्रा लेखिएका दुई चारजनाले सातो लिएर हुर्किएको मान्छे हुँ। म शिक्षक थिएँ। 11 कक्षा, अहिलेको 11-12 कक्षा भनौँ न, अहिलेको 11-12 कक्षा मैले उत्तीर्ण गरेको। उत्तर मध्यमा प्रमाणपत्र तह भनेको अहिलेको 11-12 कक्षा हो नि। म 12 कक्षामा उत्तीर्ण गरेको व्यक्ति थिएँ। मैले लेखेको भाषा वन्दना पुस्तक रत्नराज्य लक्ष्मीदेवी क्याम्पसका बीए स्नातक तहका विद्यार्थीहरू 500 जनाले किन्नुभएको थियो। 500 जनाले। म 12 कक्षा, अहिलेको 12 त हो नि, 12 कक्षा उत्तीर्ण गर्दा मैले लेखेको भाषा वन्दना पुस्तक त्यति बेला 2043-44 सालको कुरा हो। रत्नराज्य क्याम्पसका विद्यार्थीहरू जो स्नातक तहमा अध्ययन गर्दै हुनुहुन्थ्यो, स्नातक तहमा अध्ययन गर्नेहरूले मेरो पुस्तक किनेर पढ्नुभएको थियो। त्यो समयमा मूल्य 10 रुपियाँ हो कि जस्तो लागेको छ भाषा वन्दनाको पहिलो संस्करण। त्यसकारण तपाईँहरूले पनि अगाडि डा अगाडि प्रा लेखिरहनु पर्दैन। पुस्तक लेख्ने साहस गर्नुहोस्। पुस्तक लेख्नलाई पढ्ने जाँगर लगाउनुपर्छ, पढाउने जाँगर पनि लगाउनुपर्छ, चिन्तन गर्ने जाँगर पनि लगाउनुपर्छ। सक्नुहुन्छ। मैले त 40वटा नगाएछु पाठ्यपुस्तक, यो सन्दर्भ सामग्री समेत गरेर व्याकरणका पुस्तकहरू। यहाँहरू पनि 80वटा पुस्तक लेखेर मलाई जित्नुहोला, यही शुभकामना व्यक्त गर्दै अक्षर 1 उच्चारण 3 को कुरा गर्दैछु। संस्कृतलाई पनि काम लाग्ने पाठ हो यो। यो व ब चिरेको ब को कुरा गरेको होइन, प फ ब भ मा आउने ब त ओठ जोडेरै बोल्ने हो। बलदेवमा बलदेव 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 बलदेव, यो बलभन्दा दुईटा ओठ जोड्ने, देवभन्दा माथिल्लो दाँत र तल्लो ओठ जोड्ने। मेरै नाममा यस्तो सकस छ, तर पनि सकस स्वीकार गर्नै पर्छ। ओठ गोलो बनाउनुहोस्, ओठ गोलो, वरपर वारिपारी वाक्क वास्स स्वागत। ओठ गोलो बनाएर उच्चारण गर्ने। वरपर वारिपारी वाक्क वास्स स्वागत। वकिल, यस्तै शब्दमा ओठ गोलो पारेर उच्चारण गर्नुहोला। वरपर नभन्नुहोला, वरपर नै भन्नुहोस्। वारिपारी वाक्क वास स्वागत, ओठ गोलो पारेर उच्चारण गर्ने। अब क्रम सङ्ख्या 2 मा आउनुहोस्। माथिल्लो दाँत र तल्लो ओठ जोडेर उच्चारण गर्ने। स्वीकार होइन, स्वीकार, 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 स्वीकार। अब यो अगाडि चाहिँ द्व भन्दाखेरि चाहिँ ओठ गोलो, द्वन्द्व है, द्वन्द्व भन्दा चाहिँ फेरि यो हामीले ओठ गोलो बनाउनुपर्छ यहाँ। यसलाई स्वीकार पढे जस्तो गरी पढ्न पाउँदैनौँ। स्वीकार, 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 स्वीकार होइन, स्वीकार, स्वीकार। विकास, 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 माथिल्लो दाँत तल्लो ओठ। अवधारणा, अवधारणा, अवधारणा। देवराज, देवराज होइन है, फेरि देवराज, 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 देवराज। यसरी माथिल्लो दाँत र तल्लो ओठ जोडेर बोल्ने। यस्ता शब्दहरू धेरै छन्। शब्दकोश बनाउँदै छैन नि त, पाठ सिकाउँदैछु। यस्ता शब्दहरूको सङ्ख्या मैले गन्न भ्याएको छैन, त्यति धेरै छन्। देव भने जस्तै देवी, दैव, दैवी, कति एउटै शब्दबाट कति बनाउन सक्नुहुन्छ होइन? त्यसो हुनाले अब स्वीकार, विकास, अवधारणा, देवराज, माथिल्लो दाँत र तल्लो ओठ जोडेर। अब क्रम सङ्ख्या 3, दुईटै ओठ जोडेर जसरी हामी प फ ब को ब बोल्छौँ नि, त्यसै गरी यो आधा लेखिएको छ, यसँग जोडिएको छ। प्राय यस्तोमा पाउँछौँ, आधा लेखिएको यसँग जोडिएको। धेरैजसो बी उपसर्ग चाहिँ यस्तो अवस्थामा जान्छ। बी आकुल, व्याकुल, बी आयाम, व्यायाम, बी उत्पन्न, व्योम, बी उत्पन्न, व्युत्पन्न, बी ओम, व्योम, होइन हो। यो चाहिँ बी उपसर्गबाटै बनेका रूप हुन्। यी जम्मै एउटै रूप त हुन् त, एउटै रूप हो के रूप हुन् भन्नु, एउटै रूप है, बी उपसर्गकै रूप हुन् सबै। व्यक्ति, व्यय, व्यायाम, व्याकुल, व्युत्पन्न, व्योम, योसँग जोडिएको आधा व छ भने त्यसलाई दुईटै ओठ जोडेर मजाले प फ ब भ म को ब बोले जस्तै गरी बोल्ने। व्यक्ति, व्यय, व्यायाम, व्याकुल, व्युत्पन्न, व्योम। मैले वैदिक शिक्षाशास्त्र हो भनेको उच्चारण शास्त्र, उच्चारण शास्त्रको मूल पाश्चात्य वैज्ञानिकहरू, भाषा वैज्ञानिकहरूले पनि वेदलाई नै बनाउनु भएको छ। यसो हुनाले मैले यो उच्चारणको कुरो याज्ञवल्क्य शिक्षाबाट ल्याएको हुँ। सुन्नुभयो? याज्ञवल्क्य शिक्षा, उच्चारण गर्न सिकाउने शास्त्रलाई शिक्षा भन्छन् है, शिक्षा है। व्यक्ति, व्यय, व्यायाम, व्याकुल, व्युत्पन्न, व्योम। ओठ गोलो बनाउने, माथिल्लो दाँत र तल्लो ओठ जोडेर बोल्ने, दुवै ओठ जोडेर बोल्ने, तीन प्रकारको अक्षर एक, उच्चारण तीन। बुझ्नु भएको छैन भने भिडियो दोहोऱ्याएर सुन्नुहोला, सुनाउनुहोला, बिदा दिनुहोला। नमस्कार।